झापाको दमक स्थित बेलडाङ्गी शरणार्थी शिविर हो। सन् 1990को दशकताका भुटानबाट लखेटिएपछि उनीहरू यहीँ जेनतेन दुःख झेलिरहेका छन्। मन थिएन भुटान छाड्ने, तर गैरनागरिक भन्दै भुटानी सरकारले गरेको अत्याचारबाट लाचार भएर उनीहरू ज्यान जोगाउँदै नेपालसम्म आइपुगे।
अब जति पनि यो भुटानको देश हो, डुक्पाको देश हो, नेपालीको देश होइन, तिमीहरू नेपालमा जानु भन्न थाल्यो। नेपाल अनि जब नेपालमा जानु भन्नु थाल्यो, आन्दोलन निस्क्यो। आन्दोलनमा भुटान पिपल्स पार्टी निस्क्यो। त्यसबारेमा जब आन्दोलन भयो, आन्दोलन हुँदाखेरि धेरै नराम्रो शब्दहरू, धेरै नराम्रो काण्डहरू गर्यो भुटान सरकारले। अनि अब उनीहरू कसैलाई फार्म भर्दै, फोटो खिच्दै, पैसा अलिअलि पैसा दिँदै गरेर हाँस भन्दै, हाँसेन भने गोली लगाइदिन्छु भन्दै, बन्दुक देखाउँदै त्यसरी खेदायो। अनि जब हामी चाहिँ अब मेरो चाहिँ अब अलिक फरेस्ट डिपार्टमेन्टमा काम गर्थेँ। अनि उहाँदेखि आएर अब जाँदैनस् भने चाहिँ त अब तेरो त जा, एकदम यहाँ बस्नु मिल्दैन भनेर घर ताला चाबी लगाइदियो। म बाहिरको बाहिरै थिएँ। मेरो नानीहरू, मेरो राम लक्ष्मण छोरा थियो, 15 दिनको म लिएर यहाँ आएको। आउँदाखेरि यहाँ रेड क्रस बसेको रहेछ। रेड क्रसमा त्यहाँ बस्यौँ 2 रात। त्यहाँदेखि अनि रासिन सासिन अलिअलि चामल सामल दालहरू इत्यादि दिएर हामीले यहाँ अहिले जुन चाहिँ मेरो हट नम्बर 15 हो।
भुटान सरकारले यसरी हामीलाई पाखा देश निकाला गर्यो, तर कस्तो किसिमले निकाला गर्यो? हामीले कोही चोर डाका गऱ्यौँ न, फटाइ गऱ्यौँ न, गर्नेले गर्यो होला, तर यस्तो साह्रो अन्याय चाहिँ कहिले पनि हुनु हुँदैन।
त्यस्ताका 1 लाख भन्दा बढी नेपाली मूलका भुटानीहरू झापा र मोरङका शिविरमा आश्रय लिन पुगेका थिए। तर अहिले त यी शिविर पनि दिनदिनै रितिँदै जान थालेको छ। यहाँका शरणार्थीहरूलाई तेस्रो देश पुनर्वास गराइरहेको छ। त्यसैले त 1 लाखको हाराहारीको संख्या अहिले करिब 15,000मा छरेको छ। जीवनलाई कतै सहज हुन्छ कि भनेर यहाँका धेरै शरणार्थीहरू विदेश पलायन भइसकेका छन्। नहुन् पनि कसरी, अरूले नापजोख गरेर दिएको दाल, चामल, नुन, तेल, चिनी लगायतले कति दिन आधा पेट खाँदै जीवन चलाउने? फेरि मान्छेको आवश्यकता त असीमित नै छ।
खै अब भुटानले यत्रो बेर यत्रो वर्ष 25-26 वर्ष बस्दा पनि हामीहरूलाई अब फर्काउनु नेपाल सरकारले पनि गरिदिएन र बाध्यता भएर नानीहरू पनि गयो। अहिले 4जना पुग्यो, 4जना जाँदैछ, 3जना बस्छ। र अब भर्खर मेरो चाहिँ फोटो मात्रै भएको छ। खानेकुरो पनि सबै घटाउँदै लग्यो, हो त्यसले गर्दा समस्या त्यहीँ पऱ्यो। अब पहिलेकोभन्दा धेरै घटाएर लग्यो।
आफ्नो त जेनतेन उमेर ढल्दै गयो, तर छोराछोरीको भविष्यको चिन्ताले सधैँ सताउने गर्छ उनीहरूलाई। नसताओस् पनि कसरी, आफ्नो जस्तै हिउँदमा घाम र बर्खामा पानीलाई कसरी छेकेर बस्ने भन्ने जस्तो पीडा दिनु छैन आफ्ना सन्ततिलाई। र त मन नहुँदा नहुँदै पनि तेस्रो देश पुनर्वास भइरहनु परेको छ।
मेरा बुबा आमा दाजुभाइ चाहिँ आजभन्दा 4 वर्ष अघि नै गइसकेका विदेश। म चाहिँ भुटानै फिर्ती हुन पाउँछु भनेर आश गरेर बस्दा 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 अहिले 4 वर्ष बितिसक्दाखेरि पनि उहाँबाट बुबा आमाले ढिपी गर्नुहुन्छ, तर पनि म अझै पनि भयो भने घुर्छु नि भनेर के अरे बसेँ। बस्दा बस्दै पनि अब नहुँदाखेरि र अहिले उपाय नलाग्दाखेरि चाहिँ जाउँ कि भनेर प्रोसेस अलिकति अगाडि बढ्नु चाहिँ बढिराखेको छ।
सन् 1990 ताका भुटानबाट लखेटिएपछि पुनः भुटान फिर्तीका लागि धेरै आन्दोलन भए, अझै पनि हुँदैछन्। तर ती आन्दोलनको आवाज र यी शरणार्थीको पीडा सुन्ने कोही भएन यहाँ। नेपाल सरकार र यसका उच्च पदस्थ कर्मचारीले यी शरणार्थीको समस्या हल गर्ने प्रतिबद्धता व्यक्त नगरेका भने होइनन्, तर ती आश्वासनहरू केवल बोलीमा मात्र सीमित रहे।
पटक पटकको सरकार परिवर्तनले उनीहरूलाई केही आशा त दिन्थ्यो, तर त्यो आशाले अहिलेसम्म सार्थकता पाएको छैन।
अहिलेसम्म नेपाल सरकारले चाहिँ केही चालेको नि चाल पाइएन। अस्ति रेडियोमा चाहिँ अलिअलि कुरो चाहिँ चलायो, तर भुटानलाई त्यति राम्रो चेपेर कुरो गर्दैन नेपाल सरकारले। किनभने पहिला पनि हामीहरूले नेपालबाटै लगेर चाहिँ हामीहरूको जिजु च्याप्जुहरू अब पहिला लगेको कागजपत्रहरू सबै छ हामीहरूसँग। अब त्यो चाहिँ हामीहरूले कस्तो आशा थियो भन्दाखेरि प्रधानमन्त्रीहरू धेरै फेरिसके नेपालमा। आशा चाहिँ हामीहरूलाई पक्कै आशा चाहिँ एकदम सम्पूर्णै आशा थियो, र पनि आशा निराशा हुँदै हुँदै गएर अहिले अब फेरि अर्को नयाँ सरकार बनिएको छ। त्यो नयाँ सरकारले चाहिँ हामीहरूलाई केही उपाय गर्छ कि भन्ने आशा चाहिँ छ।
आफ्नो जन्मभूमि कसलाई प्यारो हुँदैन र? त्यसैले त होला कतिपय शरणार्थी त तेस्रो देश नजाने भन्दै अझै भुटान फिर्तीकै माग गरिरहेका छन्। उनीहरूको अडान पनि यही छ, कहिले स्वदेश फिर्तीको, कहिले खाद्यान्नको त कहिले सुरक्षाको प्रत्याभूतिको माग गर्दै आन्दोलन गर्ने रहर कसलाई हुन्छ र?
बनाएको देश हो। हामी चाहिँ किन भुटानको देश भन्दैनौँ, हाम्रो देश भन्छौँ हामी। किन हामी जन्मिएको उहाँ हो, हामीहरूले बनाएको देश उहाँ हो। हाम्रो गोर्खाल्यान्ड छुट्टै थियो अगाडि, भोटेको देश छुट्टै थियो। हामी चाहिँ किनभने हामी हाम्रै देश जाने, हामीहरूले बनाएको देश हो, हामीले दुःख गरेको देश हो, हामी जन्मिएको माटो हो, हामी उहीँ जाने इच्छा छ हाम्रो।
त्यो ठाउँ भनेको भने हामी साँच्चै भने अब कतिपय अब रहर भने त गइहाल्यो, उनीहरूको इच्छा अनुसार अब उनीहरूको कदम चालै गयो। म भनेको चाहिँ आफ्नो जहाँ जन्मेँ हुर्केँ बढेँ तर पढ्नु पाइनँ र आफ्नो देशमा जानु भनेको चाहिँ मेरो चाहना चाहिँ के भने जुन व्यक्ति आफ्नो बाबुआमालाई जन्मायो हुर्कायो बढायो होइन, रिस उठ्छ, रिस उठेको झटमा कुट्छ पिट्छ, तर मरिपछि के पो हुन्छ कि भने उनीहरूले फेरि भरेभरि त माया गर्छ। र हामीले अर्काको बाबुआमालाई हाम्रो मेरा बाबुआमा भन्दा पनि हुन्छ र हुँदैन नि भने त्यस्तै म आफ्नो देशमै जान्छु। आफ्नो भूमिको जग्गा जमिनको रसीपत्र छ मसँग, त्यो रसीपत्र लिएर आफ्नो भूमिमा म गरेर खाने हो।